यो आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशलाई आत्मनिर्भर बनाउन 9 मन्त्र दिनुभएको छ। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले भारत चाँडै नै विश्वको एक प्रमुख सेमी कण्डक्टर राष्ट्र बन्ने बताउनु भएको छ। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले आत्मनिर्भर भारत अब एक सामूहिक राष्ट्रिय मिशन बनेको र प्रत्येक भारतीयले यस संकल्प यात्रामा योगदान दिइरहेको बताउनु भएको छ। 56औं अन्तर्राष्ट्रिय फिल्म महोत्सव 2025 आज गोवाको पन्जीमा भव्य समापन समारोहका साथ सम्पन्न हुनेछ। र श्रीलंकामा दितवा चक्रवातको कारण मृत्यु हुनेको संख्या 56 पुगेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भारत सरकारले समाजलाई अझ समावेशी, शान्तिपूर्ण, स्वस्थ र मूल्य आधारित बनाउनका लागि धेरै महत्वपूर्ण कदमहरू चालिरहेको बताउनुभयो, जसमा विश्वभर योग र ध्यानलाई प्रवर्धन गर्ने र अन्तर्राष्ट्रिय योग दिवस अभियानको अगुवाई गर्ने जस्ता कार्यक्रम हुन्। वर्ष 2025-26 का लागि ब्रह्मकुमारीको वार्षिक नारा विश्व एकता र विश्वासका लागि ध्यान शुभारम्भ समारोहमा बोल्दै राष्ट्रपतिले सो कुरो बताउनु भएको हो। उहाँले भन्नुभयो, भारतको प्राचीन सभ्यताले विश्वलाई सधैँ वसुधैव कुटुम्बकमको सन्देश दिएको छ।
भारत की प्राचीन सभ्यता और संस्कृति ने सदैव विश्व को वसुधैव कुटुंबकम का संदेश दिया, अर्थात संपूर्ण विश्व हमारा परिवार है। आज जब विश्व कई चुनौतियों का सामना कर रहा है, तब ये विचार और अधिक प्रासंगिक बन गया है। इस महान संकल्प को सिद्ध करने के लिए इस अभियान का प्रभावी योगदान रहेगा।
प्रधानमन्त्री नरेन्द्र मोदीले देशलाई आत्मनिर्भर बनाउन 9 मन्त्र दिनुभएको छ। उहाँले यी विषयमा जनताको प्रतिबद्धतालाई आमन्त्रण गर्नुभयो। आज उडुपीमा श्रीकृष्ण मठका भक्तहरूलाई सम्बोधन गर्दै उहाँले पानी र नदीहरू बचाउने, एक पेड़ माँ के नामको एक हिस्सा हुने, कम्तीमा एकजना गरीबलाई गरिबीबाट माथि उठाउने, हाम्रो अर्थतन्त्र हाम्रो उद्यमहरूको रक्षाका लागि स्वदेशी आन्दोलनलाई बढ़ावा दिने विषयमा सन्त, भक्तजन र नागरिकसँग सहयोग माग्नुभयो। उहाँले प्राकृतिक खेतीलाई बढ़ावा दिन, कोदोको प्रयोग गरेर स्वस्थ जीवनशैली अपनाउन, तेलको प्रयोग कम गर्न र योगलाई आफ्नो दैनिक जीवनको हिस्सा बनाउन पनि देशवासीहरूलाई आग्रह गर्नुभयो। उहाँले भारतीयहरूलाई आफ्नो विरासत र परम्पराका लागि परिचित 25 स्थानहरूको भ्रमण गर्न पनि अपील गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, भगवत गीता केन्द्र सरकारका अधिकांश कार्यक्रमहरूका लागि प्रेरणाको स्रोत भएको छ। उहाँले भन्नुभयो, आयुष्मान भारत, प्रधानमन्त्री आवास योजना, नारी शक्ति अभियान, सौर गठबन्धन मिशन जस्ता राष्ट्रिय सुरक्षा कार्यक्रमहरू गीताबाट प्रेरित छन्।
लक्ष्य कंठ गीता का ये अवसर एक विशाल ऊर्जा पिंड को अनुभव करने का अवसर बन गया है। ये विश्व को सामूहिक चेतना की शक्ति भी दिखा रहा। श्री श्री सुगुणेंद्र तीर्थ स्वामी जी, उन्होंने जिस कोटि गीता लेखन यज्ञ की शुरुआत की है, वो अभियान सनातन परंपरा का एक वैश्विक जन आंदोलन है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार बिहान 11 बजे आकाशवाणीमा मन की बात कार्यक्रमको 128औं श्रृंखलामा देश विदेशका जनतासँग आफ्नो विचार साझा गर्नुहुनेछ। यो कार्यक्रम सम्पूर्ण आकाशवाणी र दूरदर्शन नेटवर्क, आकाशवाणी समाचार वेबसाइट र न्यूज अन एयर मोबाइल एपमा प्रसारण गरिनेछ। यस कार्यक्रमको प्रत्यक्ष प्रसारण AIR news, DD news, प्रधानमन्त्री कार्यालय र सूचना तथा प्रसारण मन्त्रालयका युट्युब च्यानलहरूमा पनि प्रसारित हुनेछ। यो कार्यक्रम आकाशवाणीले हिन्दीमा प्रसारण गर्नेछ र त्यसपछि क्षेत्रीय भाषाहरूमा पनि प्रसारण गरिनेछ। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले भारत चाँडै नै विश्वको एक प्रमुख सेमी कण्डक्टर राष्ट्र बन्ने बताउनु भएको छ। मोहालीको सेमी कण्डक्टर प्रयोगशाला एससीएलले यस क्षेत्रमा महत्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो। मोहालीमा सेमी कण्डक्टर प्रोसेस ग्यालरी र एक्सपर्ट सेमी कण्डक्टर ट्रेनिङ ल्याबोरेटरीको उद्घाटन गर्दै श्री वैष्णवले भन्नुभयो, भारत सेमी कण्डक्टर मिशनको प्रधानमन्त्रीको दृष्टिकोण अन्तर्गत पंजाब स्थित यस सुविधालाई 4500 करोड़ रूपियाँको निवेशमा अपग्रेड गरिनेछ। उहाँले भन्नुभयो, यो नयाँ उपकरण र अन्य आवश्यकताहरूको साथ आधुनिकीकरण गरिनेछ, जुन हालको दिनको उत्पादन 100 गुणाले बढ़ाउनेछ। यस अपग्रेडको साथ एसएससीले चिप निर्माणको लागि रणनीतिक अनुसन्धान र विद्यार्थी आवश्यकताहरू पनि पूरा गर्नेछ। श्री वैष्णवले पंजाब सरकारलाई एससीएल मोहालीको उन्नयनको लागि र संस्थानको राम्रो भविष्य र यसको दीर्घकालीन विकासको लागि 25 एकड़ जमीन उपलब्ध गराउन अनुरोध गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले आत्मनिर्भर भारत अब एक सामूहिक राष्ट्रिय मिशन बनेको र प्रत्येक भारतीयले यस संकल्प यात्रामा योगदान दिइरहेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा फिक्कीको 98औं वार्षिक बैठकलाई सम्बोधन गर्दै श्री गोयलले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले देशको आर्थिक प्रगतिको केन्द्रमा आत्मनिर्भरताको संकल्पलाई दोहोर्याउनु भएको छ। उहाँले भन्नुभयो, वार्षिक साधारण सभाका लागि फिक्कीद्वारा छनौट गरिएको विषय महात्मा गान्धीको आत्मनिर्भर आर्थिक महाशक्तिको दृष्टिकोणसँग मेल खान्छ। उहाँले भन्नुभयो, युवाहरूले उन्नत प्रविधिहरूलाई कुशल बनाउने कुरोमा ध्यान केन्द्रित गर्नु भारतको अर्थव्यवस्थाका लागि क्रान्तिकारी साबित हुन सक्छ। 56औं अन्तर्राष्ट्रिय फिल्म महोत्सव 2025 आज गोवाको पन्जीमा भव्य समापन समारोहका साथ सम्पन्न हुनेछ। यस कार्यक्रममा गोवाका मुख्यमन्त्री प्रमोद सावन्त, सूचना तथा प्रसारण मन्त्री संजय जाजूको साथमा समारोहको अध्यक्षता शेखर कपूरले गर्नुहुनेछ। साथै अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति पनि रहनेछ। एक रिपोर्ट।
इफ्फी में प्रदर्शित की जाने वाली अंतिम फिल्म थाई निर्देशक राचापूम बुनवनचोक की ए यूजफुल गोस्ट होगी। यह फिल्म एक ब्लैक कॉमेडी है जिसमें एक औरत अपनी मृत्यु के बाद वैक्यूम क्लीनर को वश में कर लेती है ताकि अपना घर साफ रख सके और अपने परिवार को बुरी आत्माओं से बचा सके।
คนตายกลับมามีสองสาเหตุ
film प्रदर्शनी के बाद श्यामा प्रसाद मुखर्जी इंडोर स्टेडियम में एक भव्य समापन समारोह होगा। इसमें फिल्म महोत्सव की सर्वश्रेष्ठ फिल्म को गोल्डन पीकॉक पुरस्कार से नवाजा जाएगा।
रूसका राष्ट्रपति भ्लादिमिर पुतिन 23औं भारत रूस वार्षिक शिखर सम्मेलनका लागि 4 दिसम्बरदेखि भारतको दुई दिने राजकीय भ्रमणमा रहनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा पुतिन भारत भ्रमणमा आउनुहुने भएको छ। भ्रमणका क्रममा उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने विदेश मन्त्रालयले जनाएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले श्री पुतिनको सम्मानमा एक भोजको आयोजना गर्नुहुनेछ। यस राजकीय भ्रमणले भारत र रूसको नेतृत्वलाई द्विपक्षीय सम्बन्धमा भएको प्रगतिको समीक्षा गर्ने अवसर प्रदान गर्नेछ। यसले विशेष र विशेषाधिकार प्राप्त रणनीतिक साझेदारीलाई सुदृढ़ पार्ने र आपसी हितका क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा विचार आदान प्रदान गर्ने दृष्टिकोण पनि तय गर्नेछ। एशिया शक्ति सूचकांक 2025 मा भारत तेस्रो, अमेरिका र चीन पहिलो र दोस्रो स्थानमा रहेका छन्। अस्ट्रेलियाको थिंक ट्यांक लबी इन्स्टिट्यूटले हालै आफ्नो वार्षिक एशिया शक्ति सूचकांक सार्वजनिक गरेको छ, जसले बाह्य वातावरणमा प्रभाव पार्न सक्ने राष्ट्रहरू, खास गरी एशिया महादेशका राष्ट्रहरूको क्षमताको मूल्याङ्कन गर्दछ। यसको वरीयता अनुसार भारत र चीन दुवैले विभिन्न मापदण्डमा राम्रो प्रदर्शन गरेका छन् र पहिलेको तुलनामा आफ्नो स्थितिमा सुधार गरेका छन्। रिपोर्टका अनुसार भारतको शक्ति निरन्तर बढ़िरहेको छ र सन् 2025 सम्ममा यसले एशिया शक्ति सूचकांकले निर्धारण गरेको थ्रेशहोल्डलाई पार गर्नेछ। एशिया शक्ति सूचकांकको सातौं संस्करणले सैन्य क्षमता र प्रतिरक्षा सञ्जाल, आर्थिक सम्भाव्यता र सम्बन्ध, कूटनैतिक र सांस्कृतिक प्रभावका साथै भविष्यका स्रोत लगायत आठवटा विषयगत मापदण्डको मूल्याङ्कन पनि गरेको छ। ग्रामीण बौद्ध विरासत संरक्षण प्रतिष्ठानले आज नयाँ दिल्लीमा आयोजित ग्रामीण बौद्ध विरासत संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्यो। सम्मेलनमा भारत र विदेशका विशेषज्ञहरू ग्रामीण बौद्ध क्षेत्रहरूको संरक्षण र सम्पदालाई दिगो विकाससँग एकीकृत गर्ने चुनौतीहरूको बारेमा छलफल गर्न आउने अपेक्षा गरिएको छ। श्रीलंकामा दितवा चक्रवातले लगातार वर्षा, पहिरो र बाढ़ीको पानी बढ़दै गएको छ। यस चक्रवातका कारण मृत्यु हुनेको संख्या 56 पुगेको छ। 21 जना अझै लापता छन् भने विभिन्न जिल्लामा लगभग 44,000 मानिस प्रभावित भएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले देशलाई आत्मनिर्भर बनाउन नौ मन्त्र दिनुभएको छ। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले भारत चाँडै नै विश्वको एक प्रमुख सेमी कण्डक्टर राष्ट्र बन्ने बताउनु भएको छ। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले आत्मनिर्भर भारत अब एक सामूहिक राष्ट्रिय मिशन बनेको र प्रत्येक भारतीयले यस संकल्प यात्रामा योगदान दिइरहेको बताउनु भएको छ। 56औं अन्तर्राष्ट्रिय फिल्म महोत्सव 2025 आज गोवाको पन्जीमा भव्य समापन समारोहको साथ सम्पन्न हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारका साथ हामी साँझ 6 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।